हामीसँग पछिल्लो समय मिडिया सेन्सेसनबाट उदाएका बालगायक सचिन परियार जो यति बेला पीडामा छन्, उनको परिवार पीडामा छ, यसै विषयमा कुराकानी गर्छौँ। पछिल्लो समय यो घटना उनी बिरामी हुनुलाई पनि विवादित रूपले हेरिएको छ। विशेष गरी उनको बुवा तेजेन्द्र परियारको पछिल्लो जुन किसिमको हरकतहरू छ त्यो विवादित बन्दैछ। छोराको नाममा आएको पैसा दुरुपयोग गरेको घटनाहरू कुराहरू पनि आइरहेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति पुण्य गौतम हुनुहुन्छ। पुण्यजी, स्वागत छ, नमस्कार यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
अब सचिन बाबुको लागि सहायता गर्नुभयो नि होइन हजुरले?
हजुर हजुर।
अब पछिल्लो समय तपाईँले पनि हेरिराख्नु भयो होला, सचिनको उपचारमा आएको लाखौँ रुपियाँ थोरै आधा एक लाख होइन कि त्यहाँनिर करिब 9-10 लाख रुपियाँ नै हिनामिना भयो भन्ने किसिमका कुराहरू आइरहेको छ। एक हिसाबले यो चर्चाको विषय बनेको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो र सहायता गर्नुपर्छ भन्ने तपाईँलाई किन लाग्यो, यो स्पष्ट बनाइदिनुहोस्।
सचिन परियार बाबु नेपालको लोक सङ्गीतको मूर्धन्य प्रतिभा, कण्ठमा सरस्वतीको निवास छ। के छ त नि हजुर भनेर दुनियाँलाई मन्त्रमुग्ध बनाउने सचिन आज बेघरबार जस्तो भए। न उनको स्वास्थ्य राम्रो छ, न उनको पढाइ छ, न रह्यो बास न बज्यो बाँसुरीको अवस्थामा पुग्नु भएको छ। आखिर यो हालतको पछाडि को को जिम्मेवार छन्? सचिनलाई पैसा छाप्ने मेसिन बनाएर, एटिएम कार्ड बनाएर, मागी खाने भाँडो बनाएर कसले दुरुपयोग गरे भन्ने फेरिस्त पल्टाउँदै जाँदा तपाईँ ठुल्ठुला मिडिया र ठुल्ठुला लोक सङ्गीतका ठेकदारहरूसम्म पनि पुग्नुपर्छ, फिल्म निर्मातासम्म पनि पुग्नुपर्छ। र तपाईँलाई यति कुरा भन्छु,
सचिनलाई पैसा कमाउने मेसिनको रूपमा प्रयोग गरिएकै हो त पुण्य सर?
अब देखिन्छ त्यस्तो, किनभने मैले तपाईँलाई भनौँ, यो सबै जाँचबुझ गर्ने जिम्मेवारी त राज्यको हो। अब राज्य आफै निर्दयी छ, यस्तो विषयमा केही पनि सरकार व्यक्त गर्दैन। देश जनता विकास समितिको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा पुण्य गौतमले जहिले पनि दह्रो खरो आवाज उठाएको तपाईँलाई थाहा छ। आना सकी माना मुठी खाइ नखाइ मैले मद्दत पनि गरेको छु। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, त्यो सचिन परियार जो गोधुली साँझमा कुनै गाउँको रमणीय ठाउँमा धुलो माटोमा खेल्दै थियो, हावा बयली खाँदै उसले केही गीतहरू गुनगुनाइरहेको थियो। त्यहाँबाट उसको दुर्भाग्यका दिनहरू कसरी सुरु हुन्छन् भने आमा बुवाको काखमा लटपटिरहेको सचिनलाई कुनै युट्युबरले खिच्छ र तुरुन्त अब काठमाडौँमा ल्याइन्छ र अनि त्यसपछि म्युजिक भिडियो सुटिङ, टोइलेटमा लुकाउने काम, उसलाई भजाउने काम। मलाई जहाँसम्म लाग्छ मन ठुलो कि धन ठुलो भनेर गीत गाउने बुढो अशोक दर्जीको उद्धार भयो, किनभने त्यहाँ टङ्क बुढाथोकी जस्तो मनकारी व्यक्ति हुनुहुन्थ्यो, सङ्गीतकार हुनुहुन्थ्यो। आज सचिनलाई हेर्नु त, यो सचिन मेरो छोरो पछिको छोरो भन्नेहरूले पढाए, लेखाए, बढाए, हुर्काए। आज सडकमा भिख मागिरहेको सचिनको अवस्था देख्दा कसको आँखाबाट आँसु आउँदैन? मैले सहयोगको प्रचार त गर्नु नहुने जस्तो मैले भिडियो किन खिचिरहेको छु भने कतिपय ठाउँमा मैले धेरैजसो ठाउँमा एक हातले दिएको अर्को हातले नदेखियोस् भनेर भिडियो खिच्दिनँ। जस्तो यो प्रचार पनि म गर्दिनँ, कति अनाथालयमा दिन्छु होला, कति ठाउँमा दिन्छु होला, के गर्छु होला, त्यो आफ्नो ठाउँमा छ होइन। महिला, बालबालिका, वृद्ध वृद्धाको लागि मैले गरेको मद्दत प्रचार गर्नु जरुरी पनि छैन, तर त्यो ठाउँमा भिडियो नखिची हुँदैन। जुन ठाउँमा हामीले मद्दत गरेको देखेपछि विश्वभरिबाट मनकारी नेपालीहरूले त्यो महानुभावलाई सहयोग गर्छन्, प्राण पनि बच्छ। जस्तो मलाई खुसीको कुरो के छ भने, दुःखको पनि हो खुसीको पनि, तारकेश्वर नगरपालिकामा गएर मैले 15,000 सहयोग गरेको एकजना चेलीको उपचारको लागि अहिले विदेशबाट सहयोग आएछ, ठुलो सहयोग, म प्रति उहाँ आभारी हुनुभयो। यस्ता धेरै उदाहरण छन्। र सचिन बाबुलाई त मैले तपाईँलाई ठ्याक्कै भनौँ, भिडियोले नखिचिकन दुईचोटि अनौपचारिक रूपमै मद्दत गरेको छु। दुईचोटि भिडियो खिचेरै पोहोर साल उनकै आमाको हातमा पनि 15,000 हालिदिए हुँ। यसपालि पनि मैले 15,000 मद्दत गरेको छु। भनाइको मतलब के हो भने यसलाई प्रचार गर्ने विषय होइन, तर एउटा कुरो चाहिँ हुँदो रहेछ। हेर्नुहोस्, मलाई कतिपय साथीहरूले अनावश्यक रूपमा रोस्ट गरे। मैले हिजो राउन्डिङ फिगर निकालेँ, तपाईँलाई अचम्म लाग्ला। यो जिम्मेवारी म आज यहीँबाट घोषणा गर्छु, त्यो जिम्मेवारी, भिडियो बनाउने जिम्मेवारी म तपाईँलाई दिन्छु, तपाईँको मिडिया मार्फत बनाउनुहोस्। विगत 10 वर्ष यता जतिखेर युट्युब पुनर्जागरण भयो त्योदेखि यता अब नखिच्या त कति छ कति छ। हाम्रो पिता परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, हाम्रो हजुरबा कुल प्रसाद गौतम, अब जिजुबाजे देवदत्तदेखि नै दिने संस्कारबाट तपाईँ पनि एउटा राम्रो संस्कारबाट आउनुभयो, तपाईँको पनि दानशीलता छ, तपाईँको पनि राम्रो फ्यामिली छ, हामी त्यसरी आएको फ्यामिली हौँ। र मैले आफूले भिडियो खिचेरै दिएको दान पनि मैले हिजो राउन्डिङ फिगर निकाल्दा तपाईँलाई अचम्म लाग्छ, 10 वर्षभित्र कम्तीमा 20 लाख मैले सहयोग गरेको छु।
हजुर।
मैले इन्द्रेणीमा मात्रै गएर 4 लाख गरेको छु।
पटक पटक गरेर, त्यसको भिडियो पनि छ इन्द्रेणीको त होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यहाँ रवि लामिछानेहरू कहीँ पनि कसैले आफ्नो गोजीको खर्च नगरिकन हिरो भइरहेछन्, कोही भाग्य नेउपाने बनेर चम्किरहेछन्। आफ्नो गोजीबाट आफ्नो परिश्रम पसिनाको खर्च गरेर कि हेम थापाले मद्दत गरेको छ कि पुण्य गौतमले, नभए ज्ञानेन्द्र शाही जस्तो स्टन्ट गर्न जसलाई पनि आउँछ।
जस्तो कि पुण्य, हजुर
अब म तपाईँलाई भन्छु र त्यो भिडियो पनि अब म सबै युट्युबमा होला, कतिले हटाइदिए पनि होला, नहटाएका जति पनि भिडियो छ म तपाईँलाई पठाइदिन्छु, मेरो टिकटकमा पनि राखेको होला विगत 2 वर्ष यता। र यो कुरो चाहिँ प्रचार गर्न नचाहे पनि मान्छेलाई तथ्य चाहिँ बुझाउनु पर्ने रहेछ। यो कुनै चुनावी म्याटर पनि होइन। भोलि म सांसद उठाउँला, मन्त्री हौँला, त्यसको लागि पुण्य गौतमले यति गर्यो, किनभने नेताहरूले त दान गरेर तपाईँले कहीँ पनि देख्न सक्नुहुन्न होइन।
हजुर हजुर।
नेता इभन पत्रकारले पनि दान गरेको देखिँदैन, तपाईँ जस्तो मनकारी हुँदैन। मैले भन्न खोजेँ अब सचिनको कुरामा आउँ। सचिन परियार असाधारण प्रतिभा, क्षमता भएको व्यक्तित्व, उनले पढ्नु पर्थ्यो। यो उमेरमा वैशालु गीत गाएर हिँड्ने होइन, उनको स्वास्थ्य कति खराब छ ल हेर्नु त। आज उनी इन्तु न चिन्तु भएर बेडमा लडिरहँदा त्यही गणेशमान भवन भनेर टिचिङभित्र चिनिन्छ, त्यही ठाउँमा त्यही बेडमा उनी छन् र हामीले मद्दत गऱ्यौँ। र मलाई जहाँसम्म लाग्छ मान्छेले शङ्का गरिरहेका छन् त्यो रकम के हुने हो, दुरुपयोग हुन्छ कि आदि इत्यादि भनेर बेनिफिट अफ डाउट पनि लिएको अवस्था छ। म ढुक्क हुनको लागि भन्छु, यस पटक तपाईँहरूले गरेको पैसा पाइ पाइ हिसाब हुन्छ, डाक्टर साहबको खातामा जान्छ, औषधि किन्नुपर्ने जरुरी छ र अस्ति मैले दिएको रकमले पनि औषधि किनियो, यसमा म ढुक्क छु। तर we have to be very careful, याद गर्नुहोला यो कुरामा हामी कन्सियस चाहिँ हुनुपर्छ।
जस्तो कि पुण्य सर, तपाईँले पनि भन्नुभयो, हामीले देख्दै गर्दा तपाईँलाई सुन्दै गर्दा पनि निकै सहयोगी मनको व्यवहारको मान्छे तपाईँ हुनुहुन्छ।
हजुर
पछिल्लो समय जसले सचिन परियारलाई सहायता गरिराखेका छन् उनको बुवालाई पैसा दिँदै गर्दा मलाई गाली गर्यो भनेर तपाईँले पनि सायद हेर्नुभयो होला।
हजुर
एकजना धर्मगुरु आफूलाई बताउने प्रकाश भुजेलले उहाँको हातमा पैसा दिन मान्नु भएन, सञ्चारकर्मीहरूको हातमा पैसा दिनुभयो। आजको अवस्था यस्तो बनेको छ, हिजो सचिन परियार भन्न बित्तिकै, उसको परिवार भन्न बित्तिकै जनताले वाह वाह भन्ने मान्छेहरू आज सचिन परिवारको आफन्त देख्दाखेरि मान्छेहरू डराउने अवस्थाहरू आइरहेको छन्। त्यसमा चाहिँ तपाईँ के भन्नु?
होइन, अब के आचरणहरू सुधार्नुपर्छ। यद्यपि अब वास्तवमा यो समयमा अहिले उनको बुवालाई दिँदा पनि सदुपयोगै हुन्छ, दुरुपयोग भयो भने त पाप लागिहाल्छ। अब दुरुपयोग गर्ने मनसाय छ भने मिडियाबाट थुतेर पनि उनले दुरुपयोग गरिहाल्छन्। तर यसपटक चाहिँ औषधि पानीमा सदुपयोग भएको मैले बुझेको छु। र यदि
उनका बुवा तेजेन्द्र परियारले पैसा दुरुपयोग गर्छ भन्नेमा तपाईँलाई लाग्छ?
होइन, अब पहिला त 9 लाख रुपियाँका किस्साहरू आएका छन्। के सचिनको एउटा कुरा तपाईँलाई भन्छु, धोक्रामा पैसा उठाएर झोलामा बाँडिएको छ, त्यहाँ 9 लाख मात्रै उठेको छैन, एक एक पाइ पाइ हिसाब हुनुपर्छ।
त्यो चाहिँ के रहेछ सर, तपाईँले के बुझ्नुभएको छ?
र सचिन परियार मात्रै होइन, हिजो कृष्ण ओली जो बिजुलीको करेन्ट लागेर असहाय भए, उनको नाउँमा उर्तीपुर्ती गरेर घडेरी जोडेका छन् मान्छेले, महल ठडाएका छन्, त्यसको पनि हिसाब हुनुपर्छ।
हजुर
सबै मान्छेलाई पुण्य गौतमको जस्तो पैतृक सम्पत्ति वा टिकटकको गिफ्ट मिल्दैन, त्यो कुरा तपाईँलाई थाहा छ। सबै कुरा व्हाइट हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले यो देशमा अरुण चौधरी त अलिकति घपलाबाजी भयो भने अहिले तपाईँले देखिरहनु भएको छ बाँसबारी छाला जुत्ता कारखानाको जुन जग्गा छ त्यो प्रकरणमा उनी 10 रोपनी जग्गाको प्रकरणमा कसरी फसिरहेका छन्। नेपालको तर्फबाट वान एन्ड ओन्ली डलरको अर्बपतिको भाइ अब विनोद चौधरी पनि तानिँदैछन्। खैर यसको विषयमा हामी पछि इन्टरप्रिटेसन गरौँला, दुधको दुध पानीको पानी छुट्याउँला। तपाईँलाई यति कुरो भन्छु, मलाई एउटा सम्झना हुन्छ कि हामीले पिएचडी रिसर्च गर्दा एकजना ब्रिटिस प्रोफेसर आउनुभएको थियो, उहाँले संस्कारको कुरा गर्नुहुन्थ्यो।
हजुर
जस्तो कुनै पनि ठाउँमा तपाईँको लाखौँ रुपियाँ वा सुन छुट्यो भने पनि जस्ताको तस्तै दान गरिदिने, दिने, फिर्ता दिने संस्कार चाहिँ पश्चिमाको होइन अरे के, हाम्रो रहेछ त्यो संस्कार, उनीहरूले सिके। अहिले यहाँ तपाईँले एउटा मोबाइल हराउनु भयो भने बाइकको चाबी हराए पनि भेट्नुहुन्न, मान्छे त्यस्ता बेइमानी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि माया, प्रेम, करुणा, सद्भावना जस्ता गुणहरू, यो ह्युमन भर्च्यु भन्छ यस अङ्ग्रेजीमा, you have to be very conscious. यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मैले तपाईँलाई भन्दैछु, जस्तो अब सचिनको कुरालाई बिट मार्दै के भनौँ भने सचिनको बारेमा आजसम्म जे भयो भयो छोडिदिउँ, अब सचिनलाई बचाउनु पर्यो। जिउराए घिउ खाइन्छ, बचाउने, पढाउने, उनलाई उज्जवल भविष्य दिने, उनको सुशासन दीर्घ सुस्वास्थ्य र दीर्घायुको कामना गरेर अब अर्को कुरोमा जाउँ, गिबिनाको।
हजुर। जस्तो कि गिबिनाको कुरा गर्दै गर्दा मैले भन्नु पर्थ्यो, हजुरले नै यो प्रसङ्गमा छिर्नुभयो, यो बडो राम्रो कुरा हो।
हजुर,
जस्तो कि गिबिना मगर पनि पछिल्लो समय एउटा समस्यामा परेको कुराहरू आयो, कतै पनि उनलाई के भएको भन्ने खालको स्पष्ट कुराहरू आएन, कुनै मिडियाले उनी विकनेसका कारण बेहोस भएर ढले भने उनले जुन सामाजिक सञ्जालमा आँसु बगाउँदै अब सम्भवतः जीवित फर्केर आउँदिनँ कि भन्ने आशयका साथ टिकटक लाइभमा जुन आइसक्नु भए पश्चात उहाँको पीडा त्यो आँसुले देखाएपछि धेरैजना उनका शुभचिन्तकहरू, आम गिबिना मगरलाई चिन्नेहरू एउटा भावविह्वलको अवस्था बन्यो। के भयो, कसो भयो भन्ने कुराहरू पनि रह्यो। के रहेछ सर, तपाईँले के बुझ्नुभयो उहाँको शारीरिक अवस्थाको बारेमा? अलिकति आम जनताहरूलाई, आम दर्शकहरूलाई अलिकति स्पष्ट
तपाईँले एकदमै मार्मिक प्रश्न गर्नुभयो। म त उनलाई नेपालको फ्लोरेन्स नाइटिङ्गल भन्छु, the lady of lamp भनेर चिनिने, जो गरिबको सेवा गर्ने एउटा नर्स थिइन्। गिबिना मगरले आफूले खाइ नखाई विभिन्न माध्यमबाट उनलाई आएका सहयोगहरू जस्ताको तस्तै गरिब दुखीको सेवामा समर्पित गर्थिन्। ती नेपाल आमाकी एक सच्चा सुपुत्री होनहार सन्तान गिबिनालाई सायद क्यान्सर भयो कि कुन स्टेजको क्यान्सर हो, कस्तो अवस्थामा छिन्, कठैभरा अस्ति बलेन्द्र धारा आँसु खसालेर रुँदै लाइभमा आइन्। मैले पनि हेरेँ, कुनै समय मसँग पनि टिकटकमा जोडिएर उनले गेम खेलेका थिइन्। मलाई बडो माया लागेर आयो, बेहोस पनि भइन् रे। अब 8 चोटि मलाई किमो दिनुपर्छ भनेर उनले भनेकी छिन्। यसको मतलब त उनलाई क्यान्सर भएको भनेर अनुमान गर्न सकिन्छ। किमो दिने भनेर त क्यान्सरको प्रक्रियामै हो। त्यसकारण 8 चोटि यदि किमो दिएर उनलाई बचाउन सकिन्छ भने अविलम्ब बचाउनुपर्छ र त्यो दिइहाल्नुपर्छ। उनी राष्ट्रिय धरोहर हुन्, देवी तुल्य छिन्, बडो राम्रो काम गरेकी छिन्। भगवान्लाई पनि सायद यस्तै राम्रा मान्छे चाँडै प्यारो हुने हो कि। मेरो परम पूज्य दाजु हुनुहुन्थ्यो प्रेमनाथ गौतम, उहाँ कति चाँडो भन्नाले 60 वर्ष वरिपरिको उमेरमै उहाँ भगवान्को प्यारो हुनुभयो। कति राम्रो न्यायाधीश मरासिनीजी अस्ति बित्नुभयो। त्यति मात्रै होइन, भारतको कलाकारिता क्षेत्रमा एउटा छुट्टै किसिमको चमक भएकी पुनम पाण्डेलाई पनि आज हामीले रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली भन्नुपर्ने अवस्था आएछ। उनको हिजो निधन भयो। भनाइको मतलब मैले तपाईँलाई के भन्न चाहन्छु भने गिबिना मगरले धेरै राम्रो कन्ट्रिब्युसन गर्नुभएको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूले पनि मुक्त कण्ठले तारिफ गरेको अवस्था छ र उनलाई बचाउनुपर्छ। र कतिले निर्घृणी मान्छेहरू, अपराधीहरूले गिफ्ट बटुल्नको लागि अथवा देश विदेशबाट चन्दाको धन्दा गर्न यो सब नाटक गरेको भनेर यस्ता वाहियात कुरा गरे। खबरदार, यस ढङ्गको निर्घृणी कुरा गरेर तपाईँहरूले आफ्नो औकात र लेभल घटाउनु भएको छ।
यो बिरामी भइसकेपछि हजुरको गिबिना मगरको आफन्त परिवार अथवा गिबिना मगर स्वयंसँग कुराकानीको प्रयास अथवा
गिबिना बहिनीसँग चाहिँ भएन, मैले कोसिस गरेका थिएँ र अहिले पनि कोसिस जारी छ, तर उहाँको निकट आफन्तसँग कुराकानी भएको थियो।
के भन्नुहुन्छ?
हाम्रो भेट्ने कुरा छ। मैले चाहिँ स्पष्ट के भनेको थिएँ भने खर्चको अभाव रहँदैन, मेरो तर्फबाट केही मद्दत गर्नु पर्यो भने I'm ready, किनभने उनले जिन्दगीभरि अरूलाई सेवा गरिन्। अब उनलाई सेवा गर्नुपर्छ भने पनि हामी तयार छौँ भन्दा होइन, अहिले त्यस्तो स्थिति आएन, आएको छैन, त्यस्तो आयो भने भनौँला भने। अब जस्तो मान्छेले बेनिफिट अफ डाउट अनावश्यक रूपमा किन लिए भने एकै दिन उनी गइन्, वीर हस्पिटलमा गइन् अनि त्यसपछि डिस्चार्ज भइन् भन्ने हिसाबले यो सब सेटिङ हो भनेर वाहियात किसिमको अतिरञ्जित भ्रामक कुराहरू गरिरहेका छन्, स्याल हुइया मचाइरहेका छन्, गोएबल्सका खनातीहरूले त्यस ढङ्गले प्रोपोगान्डा गरेका छन्। त्यसलाई म खारेज गर्दै गिबिना मगरको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। गिबिना, तिमी आत्तिनु हुँदैन। उनी धेरै ह्यारेसमेन्टमा पनि परिछिन्। जस्तो अब हामी त आलोचनालाई आलोचना सरह कपाकप खान्छौँ, खपाखप पचाइदिन्छौँ। उनको डाइजेस्टिभ पावर त्यति शक्तिशाली छैन, किनभने उनी संवेदनशील छिन्, भावुक छिन्। यसै पनि नारीहरू बढी सेन्टिमेन्टल हुन्छन्। तर गिबिनालाई आत्मबल र हातमा बल दह्रो पार्दै जीवनको पथमा बार्किङ डग सेल्डम बाइट भन्ने गतिमा, अर्थात् भुक्ने कुकुरले टोक्दैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, अति लम्किँदै गर्छ, आफ्नो लक्ष्यमा निरन्तर अगाडि हुनुपर्छ। गिबिना, तिमीले समाजलाई धेरै गर्नु छ, म यही भन्न चाहन्छु।
कार्यक्रमको अन्तमा छौँ सर। धेरैजनाले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। आम दर्शकलाई चाहिँ आजको कार्यक्रमबाट यस्तै मिडिया सेन्सेसनबाट आएका व्यक्तिहरू जो पछिल्लो समय एकपछि अर्को गर्दै समस्यामा परिराखेका छन्, विवादमा परिराखेका छन्, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
म यही कुरा भन्छु, हामी छिट्टै भावुक हुन्छौँ, छिट्टै तात्छौँ, छिट्टै सेलाउँछौँ। व्यक्तिको विषयमा चारैतिरबाट खोजबिन गरेर त्यसको ट्र्याक रेकर्ड हिस्ट्री के छ, त्यसको 3 पुस्ते कुण्डली पनि पत्ता लगाउनुपर्छ र वास्तविक समाजसेवी इमान्दार मान्छेलाई रिवार्डेड गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। अपराधी दुष्ट मान्छे जो नाटक गरिरहेको हुन्छ, अनावश्यक रूपमा समाजलाई भ्रमित पारिरहेको हुन्छ, त्यसको मुखुन्डो पनि उतार्नुपर्छ भन्ने मान्यता मैले राख्छु। र तपाईँ जस्तो असल सञ्चारकर्मी जो निस्वार्थ ढङ्गले समाजको सेवामा हिँडिरहनु भएको छ, अहोरात्र खट्नु भएको छ, तपाईँ मार्फत म यही भन्छु, अहिले हामीले चर्चा गरेका दुईजना पात्रहरू एक हिसाबले भन्नुपर्दा लाउँ लाउँ खाउँ खाउँ उमेरका ती कलिला फुल जस्ता एकजना गिबिना, एकजना सचिन बाबु, दुवैजनालाई बचाउनु पर्ने अहम दायित्व हाम्रो काँधमा आएको छ। बाँचौँ बचाउँ, सबभन्दा पहिला उनीहरूलाई बचाउँ, जिउ राई घिउ खाइन्छ र उनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै विश्वभरि रहनुभएका महानुभावहरूलाई खुल्ला दिलले सहयोग गर्नको निम्ति तपाईँको मिडिया मार्फत म अपिल र आह्वान गर्न चाहन्छु। म पुण्य गौतमको छोटो मिठो कति भयो तितै भयो होला अभिव्यक्ति, अतिरञ्जित भएकोमा माफ पाऊँ। र अलिकति मलाई गुनासो के गर्नु छ भने मेरा परम मित्र श्री टीकाराम यात्रीजीको कानसम्म सायद यो सन्देश पुग्छ। टीकारामजी,
अलिकति सक्न खोज्दै थिएँ, टीकारामजीको नाम लिइहाल्नुभयो। जस्तो कि अस्ति टीकारामजीले हाम्रो मित्र विश्वजीको पोडकास्टमा गएर पुण्य गौतमको बारेमा राम्रो नराम्रो तपाईँलाई कस्तो लाग्यो त्यो आफ्नो कुरा हो। अब पुण्य गौतम जस्तो उत्तम विचारक चाहिँ पछिल्लो समय आँखा राता राता हुने गरी टिकटकमा बोल्ने, युट्युबमा धेरै बोलेर आफ्नो स्तर घटाउनु भयो भन्ने खालको अभिव्यक्ति दिनुभयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो आफ्नो बारेमा बोल्दै गर्दाखेरि?
टीकारामजी, you are my intimate friend, you are always live in my core of heart. I would like to follow your valuable suggestion in upcoming days. Thanks for your valuable suggestion भन्न चाहन्छु। टीकारामजीलाई आज पनि सम्झना होला, जतिखेर राम कार्कीजी, म, देवेन्द्र पौडेल हामी भाषण गर्दै थियौँ, मलाई आज पनि सम्झना छ। यस्तै चिसो हावा चलिरहेको थियो, दामनको त्यो चौर, रूपचन्द विष्टको क्षेत्र, तपाईँले मलाई आएर कानमा सुटुक्क भन्नुभएको थियो, भाषण त मदन भण्डारीकै जस्तो रहेछ, गगन पनि फ्लप हुन्छ भनेर तपाईँले भनेको आज पनि मलाई याद छ। त्यसपछि तपाईँको एफएममा म श्रृङ्खलाबद्ध रूपमा आउन थालेँ, मेरो एफएममा। तपाईँले हिमाल खबर पत्रिकाको सम्झना गर्नुभयो, मैले कान्तिपुरमा पनि स्तम्भ लेखेका थिएँ धेरै अगाडि, यो पनि सम्झना तपाईँलाई म गराउँछु। र तपाईँले जुन ढङ्गले भन्नुभएको छ, तपाईँलाई एक दुईवटा कुरा चाहिँ म मित्रवत ढङ्गले केही सुझाउन चाहन्छु। त्यही आँखा रातो रातो पारेको हुनाले नि गरिब दुखी रोगी असहाय अपाङ्ग बचाउन मैले केही गिफ्ट मार्फत आएको पैसा पनि मद्दतमा मैले त्यो कोषमा हालेको छु। तपाईँले कति गर्नुभएको छ त्यो त दुनियाँलाई थाहा छ होइन। तपाईँ पनि लाखौँ तलब खानुहुन्थ्यो, तपाईँले ककल्लाई गरिब दुखीलाई सेवा गर्नुभयो, त्यो पनि थाहा पाउँ एकचोटि, एउटा कुरो। अनि दोस्रो कुरो चाहिँ सुरेन्द्र केसीलाई अलिकति डिसरेस्पेक्ट भयो कि भन्ने उहाँको गुनासो छ अरे। कृपया जो मान्छे सुरेन्द्र केसीजी हामी जस्तो पिएचडी लेभलको मान्छेलाई, मलाई त तपाईँ साथीभाइ मानेर मलाई रोस्ट गर्दा पनि म चित्त दुखाउँदिनँ, तर कमसेकम he is very senior to me. त्यस कारणले गर्दाखेरि due respect, take respect, give respect भन्ने रेसिप्रोकल कुरा छ नि, त्यो कुरा ख्याल गरिदिनु होला। अनि अर्को कुरा चाहिँ के छ भने उहाँले जुन ढङ्गले तथ्यहरू प्रस्तुत गर्नुभएको छ त्यो विषय इतिहासको कटघरामा उभिएको छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्छु, लटालट प्रगति होस् र उहाँले लक्ष्यको सगरमाथा चुम्न सक्नुहोस्, म यही शुभकामना दिन्छु। Thanks, thank you.
हस्, धन्यवाद पुण्य Sir.
ल।